निर्वाचनलाई लोकतन्त्रको उत्सव मानिन्छ। ताजा नेपाली राजनीतिक घटनाक्रमले नियमित हुनुभन्दा अघि नै आगामी फागुनमै निर्वाचन घोषणा भएको छ। तर खर्चको बोझ भने थपिँदैछ। विचार, नीति र क्षमता भन्दा पनि पैसाको बलले नतिजा निर्धारण हुने खतरा बढ्दै जाँदा निर्वाचन प्रणालीमाथि नै प्रश्न उठ्न थालेको हो। उम्मेद्वार र दलले गर्ने जथाभावी, अपारदर्शी र अवैध खर्चले प्रतिस्पर्धा असमान बनाएको मात्र छैन, राजनीतिक प्रणालीप्रति नागरिकको विश्वास समेत कमजोर बनाइरहेको छ। आजको यो सामग्रीमा यसपटकको निर्वाचनमा उम्मेद्वारले गर्ने खर्च कस्तो होला भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। आगामी 21 फागुनका लागि तय गरिएको चुनाव तोकिएको मितिमै हुन्छ वा हुँदैन भन्ने आशंकाका बीच तयारी भने तीव्र पारिएको छ। तय गरिएको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ उम्मेदवारीको बन्द सूची निर्वाचन आयोगमा बुझाएसँगै मुलुक निर्वाचनको प्रक्रियामा प्रवेश गरिसकेको हो। विघटित प्रतिनिधि सभाको पहिलो दल नेपाली कांग्रेसका संस्थापन पक्ष र दोस्रो दल नेकपा एमाले निर्वाचन भन्दा बढी प्रतिनिधि सभाको पुनर्स्थापनालाई प्राथमिकतामा राखेका कारण निर्वाचन हुन्छ कि हुन्न भन्ने शंका जनमानसमा थियो। यद्यपि 23 र 24 भदौको विद्रोह पश्चात प्रतिनिधि सभाको विघटनपछि टुटेको संवैधानिक प्रक्रियालाई ट्र्याकमा ल्याउन निर्वाचन अपरिहार्य थियो। यस्तो परिस्थितिमा राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको बन्द सूची बुझाएसँगै मुलुक निर्वाचनको औपचारिक प्रक्रियामा प्रवेश गरेको छ। तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्री सुशीला कार्की नै सक्रिय रूपमा लागिरहेकी छन्। प्रधानमन्त्री कार्कीले राजनीतिक दल, स्थानीय तहका प्रतिनिधि, नागरिक समाज र सरोकारवाला समूहसँग निरन्तर संवादमै व्यस्त छिन्। यस्तै निर्वाचन आयोगले पनि निर्वाचनका लागि व्यवस्थापकीय, प्रशासनिक र कानूनी तयारी अघि बढाएको छ। आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई प्रक्रिया पनि अघि बढाएको छ। अब स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन गराउन सरकारसँगै राजनीतिक दलहरूले पनि थप जिम्मेवारी भई भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। सरसर्ती हेर्दा चुनावको वातावरण बनेको छ। चुनावको मिति नजिकिँदै जाँदा देशभर राजनीतिक सरगर्मी बढ्न थालेको छ। सामाजिक सञ्जालमा उम्मेद्वारका फोटो र भिडियो छ्यापछ्यापी देखिन थालेका छन्। चिया पसलदेखि सभा सम्मेलनसम्म चुनावी बहसले ठाउँ ओगट्न थालेको छ। यही माहौलसँगै गम्भीर प्रश्न पनि उब्जिएको छ। त्यो हो, उम्मेद्वारले चुनावी खर्च कसरी गर्लान्? खर्चको स्रोत के हुनेछ? त्यो खर्चले लोकतन्त्रलाई बलियो बनाउने हो कि अझै कमजोर? नेपालमा चुनाव केवल विचार र नीतिको प्रतिस्पर्धा मात्रै हुँदैन, खर्चको प्रतिस्पर्धा पनि हुन्छ। कानूनले उम्मेद्वारका लागि खर्चको सीमा तोकेको भए पनि व्यवहारमा त्यो सीमा कागजमै सीमित हुने गरेको विगतको अनुभव छ। चुनावी मैदानमा उत्रिनु अघि नै उम्मेद्वारहरू कति खर्च लाग्ला भन्ने हिसाब किताबमा लागिसकेका हुन्छन्। प्रचार प्रसार, यातायात, सभा भेला, कार्यकर्ता व्यवस्थापन, सामाजिक सञ्जालको प्रयोगदेखि लिएर मतदातालाई प्रभावित पार्ने विभिन्न औपचारिक र अनौपचारिक गतिविधिसम्म खर्चको सूची लामो हुन्छ। परम्परागत रूपमा उम्मेद्वारको सबैभन्दा ठूलो खर्च प्रचार प्रसारमै केन्द्रित हुने गरेको छ। ठूला पोस्टर, ब्यानर, झण्डा, माइकिङ, सवारी साधनको प्रयोग र भिड जुटाउन गरिने खर्च चुनाव नजिकिँदै जाँदा झन बढ्छ। पछिल्लो समय सामाजिक सञ्जाल पनि थपिएको छ। फेसबुक, टिकटक, युट्युब जस्ता प्लेटफर्ममा विज्ञापन चलाउन, पेशेवर टोली राख्न र सामग्री उत्पादन गर्न पनि ठूलो रकम खर्च हुने गरेको छ। डिजिटल प्रचार सस्तो होला भन्ने अनुमान गरिए पनि प्रतिस्पर्धा चर्किँदै जाँदा यसको लागत पनि बढेको छ। चुनावी खर्चको अर्को संवेदनशील पक्ष भनेको मतदाता प्रभावित पार्ने खर्च हो। कानूनमा निषेध भए पनि व्यवहारमा भोट किनबेच जस्ता गतिविधि अझै पनि पूर्ण रूपमा अन्त्य भएका छैनन्। सानो सहयोग, भोज भतेर, नगद वा वस्तुको वितरण, विकासका आश्वासनसँग जोडिएका अनौपचारिक सम्झौतामा ठूलै रकम खर्च हुन्छ। निर्वाचनमा दल र उम्मेद्वारले गर्ने खर्चको सही व्यवस्थापन हुन सकेन भने त्यसले उम्मेद्वार बीचको प्रतिस्पर्धा धमिल्याउन सक्छ। अपारदर्शी खर्चले राजनैतिक दललाई आफ्ना मतदाताप्रति भन्दा जसले सहयोग गर्छ तिनीहरूप्रति बढी जवाफदेही हुने अवस्था सिर्जना गर्न सक्छ। त्यसैले निर्वाचनमा उम्मेद्वारले गर्न पाउने निर्वाचन खर्चको हद तोकिँदै आएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारले गर्न पाउने खर्चको सीमा तोकिएको छ। 77 जिल्लाका 165 वटा निर्वाचन क्षेत्र मध्ये क्षेत्र अनुसार फरक फरक खर्चको सीमा निर्धारण गरिएको छ। कम्तीमा 25 लाखदेखि बढीमा 27 लाखसम्म खर्च गर्न पाउने सीमा तोकिएको छ। आयोगका अनुसार बढीमा 25 लाख रुपैयाँसम्म खर्च गर्न पाउने निर्वाचन क्षेत्रमा काठमाडौँ 1, 3, 6, 7 र 8 रहेका छन्। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलले खर्च गर्न सक्ने सीमा पनि तोकिएको छ, जसमा सम्बन्धित राजनीतिक दलले पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार 2 लाख रुपैयाँसम्म खर्च गर्न पाइनेछ। निर्वाचन खर्चमा मतदाता नामावली खरिद शीर्षकमा 1000 रुपैयाँ, सवारी साधनमा 70,000, सवारी इन्धनमा 10,000, प्रचार प्रसार सामग्रीमा 14,500, ढुवानीमा 10,000, गोष्ठी अन्तर्क्रियामा 1 लाख, अन्य प्रचार प्रसार छापा एवं विद्युतीय माध्यममा 14,500, कार्यालय सञ्चालनमा 70,000, प्रतिनिधि परिचालनमा 30,000 र विविधमा 30,000 गरेर 3,50,000 रुपैयाँ खर्च हद तोकिएको आयोगले जनाएको छ। तर निर्वाचनमा उम्मेद्वारले जथाभावी रूपमा खर्च गर्छन्, जसले विकृति निम्त्याएको बताउँछन् राजनीतिक विश्लेषक सुदर्शन आचार्य।
होइन, हाम्रो निर्वाचन प्रणाली असाध्यै धेरै महँगो भयो। महँगो निर्वाचन प्रणालीले गर्दा राजनीति पनि महँगो भयो। अनि राजनीतिमा चाहिँ जीवनभर राजनीति गरेका मान्छे आउने भन्दा पनि उद्योगी, व्यापारी, ठेकदारहरू यो टाइपका मान्छेहरू आउने, अनि राजनीति असाध्यै विकृत उन्मुख भयो हाम्रो राजनीति। त्यो भावनाले निर्वाचन आयोगको निर्देशिका अनुसार हामीले जति खर्च गर्न पाउने हो त्योभन्दा बढी गर्न नपाउने गरी एउटा निर्वाचन आयोगले अलिक बढी नै कडा गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा आयोगले खर्चको बारेमा असाध्यै कडी कडा गर्नुपर्छ। अर्को राजनीतिक दलले कम खर्चमा निर्वाचन लड्ने गरी त्यो पद्धतिको विकास गर्नु पर्यो। तपाईँको नभए डनहरू, ठेकदारहरू, उद्योगीहरू, खेतानहरू, चौधरीहरू, श्रेष्ठहरू चाहिँ राजनीतिमा आउने अनि जीवनभर राजनीति गरेको मान्छे राजनीतिबाट बाहिरिँदै गर्दा अनि तपाईँको त्यो यो राजनीति त झन् विकृत रूप लिन्छ। त्यो भावनाले यो सरकारले, निर्वाचन आयोगले अनि सम्बद्ध राजनीतिक दलले यो खर्चको बारेमा एउटा पारदर्शी हुन पर्यो।
आयोगले खर्चको सीमा नै तोकिदिएको छ। खर्चको विवरण दल, उम्मेद्वार र तिनका प्रतिनिधिले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा बुझाउनु पर्ने र निर्वाचन कार्यालयले आयोगमा पठाउनै पर्ने प्रावधान छ। निर्वाचन प्रचार प्रसार खर्चको विवरण निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र नबुझाउने दल वा उम्मेद्वारलाई निजले गरेको निर्वाचन खर्च वा आयोगद्वारा निर्धारित खर्चको हदमध्ये जुन बढी हुन्छ सोही बराबरको रकम जरिवाना हुन्छ। त्यसैगरी आयोगले तोकिदिएको खर्चको हदभन्दा बढी खर्च गरेमा त्यसरी भएको खर्च बराबरको रकम जरिवाना हुने व्यवस्था छ। राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन प्रचार प्रसारमा भएको आम्दानी र खर्च विवरण सम्बन्धित सबैको जानकारीका लागि सार्वजनिक गर्नुपर्छ र सो नगरेमा आयोगले 15,000 सम्म जरिवाना गरी सार्वजनिक गर्न आदेश दिन सक्ने व्यवस्था छ। तर निर्वाचनमा दल र उम्मेद्वारले गर्ने खर्च धेरै गर्ने गरे पनि बिल भरपाई भने मिलाएर पेश गर्ने प्रवृत्ति छ। दल वा उम्मेद्वारले निर्वाचनमा करोडौं खर्च गरेका कुरा बाहिर आइरहेका हुन्छन्। त्यसैले निर्वाचनमा हुने अवैध खर्चलाई निरुत्साहित गरी पैसाको बलमा चुनाव जित्ने खालका पात्र र प्रवृत्तिलाई पाखा लगाउँदै स्वतन्त्र, स्वच्छ र विश्वसनीय निर्वाचनको वातावरण बनाउनु आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।